हामी चाहिँ आज सिन्धुली जिल्लाको यो पश्चिम रमाइलो यात्रा छ, बेलुकी पख।
हेलो गर्दै भएको छैन, नभए नि हेलो। तर गएर महिना बेसी फ्रुट्सहरू हुन्छ नि त त्यो है, फलफुलको बोटहरू चाहिँ। ठिक छ हजुर।
हजुर।
राख्छु।
डुल्नु पर्ने रहेछ है।
के भन्छ भन्नु?
कति दामी
यतातिरको भाग पुरै हरियाली छ, खेतहरू प्रायःजसो धानै रोपेको देख्न पाउँछ।
कि चाहिँ नि
उतातिर कुखुरा फार्म। लगभग सिन्धुलीको यो समभागमा घना बस्ती त्यति छैन। यताबाट पारी सिन्धुली सदरमुकाम देखिएको दृश्यहरू।
माथि मर्दैन भाइ भन्ने कस्तो।
यो हामी त
यो नयाँ बाटो काटिँदै रहेको क्षेत्र रहेछ, गाउँतिर जाने होला सायद।
कस्तो बाटो छ हौ।
गाउँघरतिर चढ्नलाई उकालै छ बाटो। यतातिर खाँदै हिँड्दै हाम्रो गुरु चाहिँ मोबाइलमा व्यस्त। यहाँनिर यस्तो पहिरो रहेछ आमाम। यहाँदेखि तल देखिएको भाग यो चाहिँ नदी, तल नदी कुन नदी रहेछ यो?
ए क्यामेरा यही हो, नङ खोला भन्छ, नङ खोला हो।
यहाँतिर नदी अनि उतातिर भएको यो सिन्धुलीको बाहिरी भाग, तर बजार क्षेत्रभन्दा अलिकता बाहिर कति सुन्दर देखिएको छ। धानबारीको बिचमा घरहरू, काठमाडौँ उपत्यका जस्तै देखिँदो रहेछ यो। यहाँदेखि यो हेऱ्यो भने पुरै सिन्धुलीको एरिया। यतातिरको यो भाग हो भने सिन्धुली सदरमुकाम यो यतातिर देखिएको छैन। कति राम्रो देखिएको यो। अलिकता माथितिर कुहिरो लागेको रहेछ डाँडातिर।
दामी छ नि, खिच्दै जाने भने त अब दामी छ नि यो क्यामेराम्यान।
धेरै राम्रो दृश्य थियो।
भन्छ।
उयो हेर्नु न तल सर, गाई।
पहिरो चाहिँ ठुलो रहेछ, तर गएको वर्ष गएको जस्तो लाग्यो पहिरो।
अनि यो त गएको छ ऊ परबाट हेरेर हामी
अहिले नि यसो हेर्न पाउँछ हेर्न त, तर यहाँ ए पहिरो गएको रहेछ ऊ, हेर्नु न यहाँ।
अस्ति देखेको याद छ, हामी उता जाँदा सर रोडबाट घुमेर आएको हो, तर यो दामी लाग्यो।
यहाँदेखि हजुर हामी चाहिँ यहाँदेखि अगाडि बढ्दैछौँ। बाटो छ कि छैन फेरि तल रोडमा निस्किने भनेको। ठ्याक्क हामी चाहिँ यतातिर यो चियान डाँडामा पुगेछौँ। यतातिरको चियान डाँडा यो देखिएको भाग तलतिर जाँदैछौँ,
नेपालको चाहिँ अब हुनु त हो, नेपालको त जनता गाउँघर भिजिट गरेको
पुगेछौँ।
सर निस्किन माथि रहेछ सर भन्दै क्या अरे।
हेट कहाँ हौ, छैन क्या यहाँबाट बाटो?
नहुनु।
कुकुर त छैन कि? छैन होला। हामी चाहिँ यसो घरबाट तल छिर्ने कोसिस।
नो टेन्सन, अगाडि क्याट हुनुहुन्छ।
बाटो त्यता होला।
ओहो ल,
ए घुम्दै आएको थिएँ कि बाटो यो रहेछ है।
एकजना तल शर्मा। ए ल, हामी यताबाट आयो।
हजुर।
ए हस् हस्। यता गाउँघरको यो जङ्गलको बिचमा एउटा घर रहेछ।
ए
हजुर यस राम्रो छ। चियान घाटतिर नि घुमियो,
हजुर, सानो घाट सानो घाट रहेछ नि त है। यो त तामाङ बस्ती नै होला है।
हामीलाई थाहा नै थियो।
हजुर, सब तामाङै तामाङ।
तर तामाङहरू त यहाँबाट अलिकति
यो चाहिँ गाउँघरको दृश्य, यसो कोदो खोदो लागेको रहेछ।
मैले देखेँ, तर तामाङ बस्ती भन्छ, तर ठुलो ठालोहरू तामाङ देखिनँ मैले,
हेर्दा
मतलब हाई पोस्टहरूतिर।
हाई पोस्ट।
बोझै हो।
बच्चै यो ठाउँ चाहिँ यसो यति राम्रो देखिएको छ, राम्रो छ। यो पछाडिपट्टिको यो भाग सालै सालको जङ्गल भनौँ न।
ल धन्यवाद।
यतातिर हरियाली, तर उब्जाउ नहुने ठाउँ रहेछ। हाम्रो गुरु बिस्तारै आउनु होला है चिप्लेला गुरु।
यहाँ बाटो यहाँबाट छ, तपाईँहरू कता जानु?
हो र, हामी बाटो बिर्स्यौँ क्या, यता बाटो छैन।
सरले ल्याउनु भएको है, हामी गलत बाटो आएछ सर।
ल हामी चाहिँ बाटो बिर्सेछौँ।
खोलासम्म रहेछ।
उता दुईजना सर र मिस नि फर्किँदै हुन्छ। बाटो बिर्स्यौँ, गाउँको बाटो छ र बाटो त्यहाँ गुरु
यहाँबाट यसो छ नि, उयो भएको थियो
हो।
अगाडि थियो।
कि यस्तो छ ल। यो त्यस्तो हो कि अघि हामी फेरि उयो बाटो हामी फेरि ओह्रालो गयो भने त्यो जग्गा भेट्छौँ हो। त्यहाँदेखि यसो गयो भने चाहिँ यसो गएर उयो अघिको त्यो खेतहरू धानबारी भएको जग्गा जान्छौँ। त्यहाँदेखि रोटे रोड गयो भने सिधै टाइम लाग्छ कि कुन चाहिँ बाटो जानु? यो जानु यो जानु
ए न रोड निस्क्यौँ न, अब रोड निस्क्यो, रोड निस्क्यौँ।
जहाँ गयो रोड निस्क्यो,
रोड निक्लेर यसो जानु कि यहाँबाट यसो गएर
अब उकालो नजाउँ, अब फर्क्यौँ फर्क्यौँ।
फर्किनु कि
अब बाटो उठेछ है गुरु।
बाटो
बाटो चाहिँ एकदमै चिप्लो रहेछ, बिस्तारै हिँड्नु है गुरु, बिस्तारै। सानो सानो खोला नि बग्दो रहेछ है। अह होइ होइ होइ, यो चाहिँ खोला, सानो खोला।
यो पानी परेको मान्छे यो चाहिँ ठुलो
हजुर,